दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। निरन्तर परेको अविरल वर्षाले आबुखरी लगायतका सडकहरू अवरुद्ध भएका छन्। नारायणगढ मुङली सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। यसबारेमा जानकारी दिनेछौँ। भ्रष्टाचारका फाइल खोल्दै सरकारले चाल्यो यस्तो कदम। जेनजी को नायिका बनेका सुदन गुरुङलाई भेटेर प्रधानमन्त्री सुशीला कार्कीले के भनिन् त? पूर्व राजा ज्ञानेन्द्र शाहबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइरहेका छौँ भने एकाएक रवि लामिछानेबारे खुसीको खबर आएको छ। अन्तरिम सरकारले गर्यो यस्तो निर्णय। केपी ओलीदेखि प्रचण्ड देउवादेखि आरजु राणाका भ्रष्टाचारका फाइल अब खोल्न सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द आउनुहोस्, अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हामी नेपालका संस्थापक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याल बच्चाको रगत लागेको पदमा बसेर सानसँग गफ हानेको आरोप लगाएका छन्। पोखरामा सोमबार तमो रैलुङ छोङ धी गुरुङ राष्ट्रिय परिषद जिल्ला समिति कास्कीले आयोजना गरेको सम्मान कार्यक्रममा गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याल सल्लाहकार बनेर बसेर मन्त्री पदको लाभ लिएको दोहोऱ्याएका छन्। ओमप्रकाश अर्याल भन्ने एउटा व्यक्ति जो कानुनी सल्लाहकार भए हामीलाई गुमराहमा पार्नुभयो र आज गृह मन्त्रालयको बच्चाको रगत लागेको कुर्सीमा पदमा बसेर सानसँग गफ हाकिराख्नु भएको छ। कार्यालयमा गुरुङले आफ्नो शिर जेन्जीको शिर भएकाले कहिले झुक्न नदिने बताएका छन्। सुदन बस्नेत र सुदन ओली भएको भए आफ्नो नागरिकका विषयमा कुरा नउठ्ने तर गुरुङ भएर कुरा उठेको उनको जिकिर रहेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले आइतबार पोखराको सभामा नेकपा एमालेलाई बहुमत भनेको विषयमा सोमबार स्पष्टीकरण दिएका छन्। नेकपाको प्रदेश स्तरीय सन्देश सभा अन्तर्गत सोमबार विराटनगरमा आयोजित सभालाई सम्बोधन गर्दै भीम रावलले आइतबार आफूले बोलेको विषयमा स्पष्टीकरण दिएका हुन्। हिजो पोखरामा मैले नेपाली कम्युनिस्ट पार्टी भन्नुपर्नेमा आउँदो चुनावमा एमालेलाई जिताउँ भनेछु। 50 वर्षदेखि त्यही भन्दै आएको हुँ, मेरो जिब्रोले त्यही भनेछ, उनले सरी भन्दै भनेका छन्। यति सुन्दा ओली लगायतलाई शीतल भएको उनको भनाइ छ। विचारबाट च्युत भएपछि, सिद्धान्तबाट च्युत भएपछि यस्तै उखान टुक्काहरूको सहारामा बस्नुपर्ने बाध्यता हुन्छ। गुन्डोमा ओली त्यही गरिराखेका छन्। पोखराको सभामा ओलीको आलोचना गर्दा गर्दै भीम रावलले नेकपा एमालेको नाम लिएका थिए। आउने निर्वाचनमा नेकपा एमालेको बहुमतलाई एमालेको यात्रालाई कसैले रोक्न छेक्न सक्ने छैन, उनले पोखरामा यही अभिव्यक्ति दिएका थिए। पछि त्यही रहेका नेताहरूले उनलाई सच्याउन आग्रह गरेका थिए। त्यसपछि उनले नेपाली कम्युनिस्ट पार्टीको जित रोक्न कसैले सक्दैन भनेका थिए। उनले अन्तरिम सरकारले विद्युतमा नोक्सान हुने गरी सम्झौता गरेको आरोप समेत लगाएका छन्। विभिन्न सम्झौता गरेको छ। यो सरकारको प्राथमिकता चुनाव हो। हतियार फिर्ता ल्याउने, हराएका गोली गट्ठा फिर्ता ल्याएर निष्पक्ष निर्वाचन गर्नुपर्छ। नेपाली कम्युनिस्ट पार्टी यो माग गर्दछ। आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीले बहुमत ल्याउन कसैले रोक्न नसक्ने उनको भनाइ छ। यता भने नेपाली कांग्रेसका महामन्त्री गगन थापाले केन्द्रीय समितिको निर्णयमा अतिरिक्त धारणा दर्ता गराएका छन्। केन्द्रीय कार्यसमिति बैठकमा आफ्नो धारणा राख्न नपाएपछि उनले सोमबार नै अतिरिक्त धारणा दर्ता गराएका हुन्। महामन्त्री थापाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का समक्ष आफ्नो प्रस्ताव दर्ता गराएका छन्। अतिरिक्त धारणामा उनले महाधिवेशनको तालिका र समय ग्यापबारे प्रश्न उठाएका छन्। साथै उनले तालिका अनुसार महाधिवेशन नभई हस्ताक्षर फिर्ता नहुने र विशेष महाधिवेशन हुने स्पष्ट पारेका छन्। नेपाली कांग्रेसले आगामी पुस 26 गतेदेखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले प्रस्तुत गरेको कार्यतालिकामा सहमति जुटेको छ, जसले गर्दा समयमै निर्वाचन हुनेमा नेपाली कांग्रेस लगभग लगभग सहमति नजिक पुगेको बताउन थालिएको छ। त्यसैगरी उता भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले निर्धारित मितिमै निर्वाचन सम्पन्न हुने र यसमा कुनै पनि शङ्का गर्नु नपर्ने स्पष्ट पारेका छन्। सोमबार बेलबारी नगरपालिका स्थित आदिवासी जनजाति भवनमा आयोजित अन्तर्क्रियामा उनले जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मूल दायित्व तत्काल समस्या समाधान गर्दै निर्वाचनको वातावरण तयार रहेको बताएका छन्। हामीसँग बजेटको समस्या छैन, चुनाव गराउन कुनै आर्थिक सङ्कट छैन। यो सरकारको मुख्य भूमिका नै फागुन 21 को निर्वाचन सम्पन्न गरेर देशलाई स्थायित्व दिनु हो। राष्ट्र निर्माणको वास्तविक आधार मानिसको सोच, चरित्र र क्षमता भएको उनको धारणा छ। उनले राजनीतिक नेतृत्वबारे टिप्पणी गर्दै भने, सही समयमा सही व्यक्ति प्रधानमन्त्री नभएसम्म देश चल्न सक्दैन। 75 वर्षको अनुभवले देखायो राजनीतिक परिवर्तनले मात्रै देश बन्दैन भनेर आगामी निर्वाचन ठूलो अवसर भएकाले जनताले सही नेतृत्व छान्न आग्रह गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो उमेर र सक्रियतामाथि प्रश्न उठाउनेलाई कडा चुनौती दिएका छन्। सोमबार विराटनगरमा आयोजित पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले आफू युवाहरूसँग प्रतिस्पर्धा गर्न शारीरिक र मानसिक रूपमा पूर्ण रूपमा तयार रहेको बताएका छन्। आफ्नो सम्बोधनको अन्त्यमा प्रचण्डले भने, मसँग दौडिने कोही छ? मर्निङ वाक कति गर्ने हो, म तयार छु। हेभी एक्सर्साइज कति गर्ने हो, म युवाहरूसँग तयार छु। उनले आफूलाई बुढो भयो भनेर टिप्पणी गर्नेहरूलाई भुइँफुट्टा, इतिहासविहीन र विचारविहीनको संज्ञा दिएका छन्। प्रचण्डले 16वटा पार्टी मिलेर बनेको नयाँ कम्युनिस्ट पार्टी शक्तिले नै अब मुलुकमा वैज्ञानिक समाजवाद, आर्थिक समृद्ध र रोजगारीको नेतृत्व गर्ने ठोकुवा गरेका छन्। प्रचण्डले मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षाका लागि अब नेपाली सेना र प्रहरीको भर मात्र पर्न नहुने उनको भनाइ छ। विदेशी हस्तक्षेप र राष्ट्रिय सङ्कटको सामना गर्न 3 करोड नेपाली जनताकै राष्ट्रिय फौज तयार गर्नुपर्ने उनले स्पष्ट पारेका छन्। हाम्रो सेनाले सायद चाहेर पनि हाम्रा ऐतिहासिक धरोहर सब बचाउन सकेन। राष्ट्रिय स्वाधीनताको रक्षाका लागि सेना वा प्रहरीले मात्रै पुग्दो रहन्छ। अहिले तत्काल ठूला शक्ति राष्ट्रहरूसँग लड्नका लागि मिसाइल र अत्याधुनिक हतियार बनाउन सक्ने तागत हामीसँग छैन, तर 3 करोड नेपाली जनताको राष्ट्रिय फौज बनाउन सक्ने तागत छ। यदि त्यस्तो भयो भने दुनियाँको कुनै पनि शक्तिले नेपाललाई हटाउन सक्दैन। सम्बोधनका क्रममा प्रचण्डले भदौ 24 गते ऐतिहासिक धरोहरहरू जलेर ध्वस्त भएको घटनालाई असाधारण सङ्कटको संज्ञा दिएका छन्। उनले त्यति बेला देश झन्डै 2 दिनसम्म राज्यविहीनताको अवस्थामा पुगेको र राजा फर्किने वा सेनाले सत्ता लिने जस्तो सन्तास फैलिएको स्मरण गरेका छन्। त्यो विध्वंस र षड्यन्त्रले नेपाल असाधारण सङ्कटमा गयो। त्यसको साक्षी म र माधव कुमार नेपाल थियौँ। अहिले पनि राष्ट्र सङ्कट मुक्त भइसकेको अवस्था छैन। युवा पुस्ताको विद्रोहले आफूहरूलाई आत्मसमीक्षा गर्न र गल्ती महसुस गर्न बाध्य बनाएको प्रचण्डको भनाइ छ। विचार बुढो र तन्नेरी हुँदैन। हामी धेरै पछि परिसकेका छौँ। अब छोराछोरी र नाति नातिना पुस्तासँग सिक्न तयार हुनुपर्छ। सबै हामीले भने जस्तो जाने जस्तो नगरौँ। अहिले जेनजीहरूले हाम्रो अभिभावक नेपाली कम्युनिस्ट नै पार्टी नै हो भन्दै प्रवेश गरिराखेका छन्। प्रचण्डले वर्तमान सरकारलाई चुनावी सरकारको हैसियतमा मात्र रहन चेतावनी समेत दिएका छन्। चुनावको म्यान्डेट पाइसकेको सरकारले दीर्घकालीन असर पर्ने सन्धि सम्झौता नगर्न नहुने उनको भनाइ छ। यो सरकारका मन्त्रीहरूले दीर्घकालीन खालका सन्धि सम्झौता अगाडि बढाउँछन् भने त्यो म्यान्डेट विपरीत हुन्छ। हामी चुनावमा होमिसकेका छौँ। सरकारले सरकार स्वच्छ र निष्पक्ष रूपमा निर्वाचन गराए त्योभन्दा ठुलो कुरो अरू केही हुन नसक्ने उनको भनाइ छ, जसले गर्दा उनले यो कुरालाई सरकारमा रहेकाहरूले पनि ख्याल राख्न उनले चुनौती दिइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा मन्त्री कुलमान घिसिङले आइतबार राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको तस्बिर सार्वजनिक गरेपछि त्यसले राजनीतिक तरङ्ग ल्याएको छ। उज्यालो नेपाल पार्टी खोलेर राजनीतिमा हाम फालेका ऊर्जा मन्त्री कुलमान घिसिङले सामाजिक सञ्जाल फेसबुकमा आफू र बालेनको तस्बिर राख्दै देश बचाउने अभियानमा हामी सँगै छौँ लेखेका थिए। दुईजनाको तस्बिर र साथमा एकताको सन्देशले बालेन र कुलमानको राजनीतिक सहकार्यबारे राजनीतिक अड्कलबाजी सुरु भएको छ। बालेनले कुलमान घिसिङको उज्यालो नेपाल पार्टीमा जोडिएर राजनीतिक यात्रा अगाडि बढाउन लागेको हुन सक्ने चर्चा पनि चलेको छ। कुलमानले बालेनसँगको संयुक्त तस्बिर र एकताको सन्देश सार्वजनिक गर्न रोजेको दिन पनि रोचक छ। त्यो तस्बिर र सन्देश त्यस दिन सार्वजनिक गरिएको छ जुन दिन दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा र विवेकशील साझाको एकता सभा आयोजना गरिएको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिवेशमा यी दुवै दलले बालेन र कुलमानसँग राजनीतिक सहकार्यको प्रयास गरेका थिए। त्यसका निम्ति संयुक्त रूपमा र छुट्टा छुट्टै पनि विभिन्न चरणमा वार्ता अगाडि बढेको थियो। विवेकशील साझाले बालेनसँग एकता गरी फागुन 21 को चुनावमा जाने तयारी गरेको थियो। त्यस निम्ति बालेन र उनको टिमसँग पटक पटक छलफल हुँदा पनि कुनै निष्कर्षमा पुग्न नसकेको तत्कालीन विवेकशील साझाका एक नेताले जानकारी दिएका छन्। राजसपाले पनि आगामी चुनावका लागि बालेन र कुलमानसँग सहकार्य गर्न खोजेको थियो। यसका लागि दुवैसँग छलफलहरू भएको स्रोतले बताएको छ। यसबीच राजसभाबाट बाहिरिएकी सुमना श्रेष्ठ पनि कुलमानको पार्टीमा जोडिने बारे अनेक चरणमा कुराकानी भएको थियो।